कति राम्रो गाउँ रहेछ कि, हेर न, सबै एउटै घर के, सेम। यो गाउँको नाम चाहिँ के होला? ढिकी डाँडै भन्छ यसलाई नि। कस्तो राम्रो। गाइज, हाम्रो बुढाबुढी चाहिँ इको भिलेज अनि त्यसपछि गण्डकी ट्राउट हुँदै ढिकी डाँडा आइपुगेको छु। साथीहरू, हेर्दै गर्नु होला। पछाडि म्युजिक बजाएर रहेछ, कपिराइट लाग्छ। सो म थोरै थोरै क्लिप मात्रै बनाउने छु ढिकी डाँडाको चाहिँ। सबैजनाले हेरेर साथ दिनु होला। आज चाहिँ कान्छा कान्छीको टुर चाहिँ दह्रै भएको छ साथीहरू। अबे धुलो, आम्मामा, हेर न यहाँ धुलो, यस्तो धुलै धुलो भइछ। मेरो फेस चाहिँ, टाउको पुरै, कपाल पुरै जाम भइसकेछ। ल, म ढिकी डाँडाको अलिअलि थोरै थोरै क्लिप राख्छु है साथीहरू।
डर लाग्यो?
डर लाग्यो नि। ढिकी डाँडामा आएर पिङ खेल्दैछु साथीहरू। उफ, डर डर पो लाग्यो। हेर न यहाँ चुडेल त उफ। नजिकै नज अबे, म त सिरिङ सिरिङ भएर हेर्नै सकिनँ नजिकबाट त साथीहरू। यस्तो डेन्जर के।
छोड्दैन फेरि अनि फेरि।
कस्तो डर लाग्यो अबे। मलाई त हाइटदेखि एकदम डर लाग्ने भएर होला। म त साथी भयो, उता नगर।
त्यो खतरा यार।
अब यता उता नजाऊ।
डर लाग्यो?
कस्तो डर लाग्यो।
डेक बजेको कपिराइट लाग्छ।
यो वेदर राम्रो नभएर हेर न यो, नत्र यो पोखरा भ्याली कति राम्रो आउँथ्यो।
बवाल देख्यो।
हेर न। मजा आयो ल। यसरी राख न। आइसक्रिम खाऊँ, आइसक्रिम।
सर्यो कि?
सर्यो? कस्तो मिठो भएको। ढिकी डाँडामा आएर आइसक्रिम खाँदैछु। खाऊ न, खाऊ त।
पग्लिन लागिसक्यो कि भिडियो गर्दा।
आइसक्रिम त जति चिसो भयो भने, जाडो भयो भने मनपर्छ क्या। जस्तै जाडो भए पनि खान सक्छु आइसक्रिम चाहिँ। कोल्ड ड्रिङ्क्सहरू चाहिँ सक्दिनँ।
होइन।
अँ, खुलाउ त।
यस्तो गरेन।
अँ। अलि धेरै निकाल न।
गीत बज्न लाग्यो।
अँ भने म्युजिक बजाएर भिडियो बनाउनु पाएन।
छिटो चुइन लाग्यो।
मोमो चाहिँ मिठो हुँदो रहेछ यहाँको।
बब्बल थियो।
है?
हो।
चिकन चाउमिन मिठै थियो, मोमो चाहिँ एकदम मिठो छ।
चिसो हो। ल।
भयो अब त। ल साथीहरू, ढिकी डाँडा पनि घुमघाम गऱ्यो, घुमघाम गऱ्यो भन्दा नि यत्रो ठाडै उकालो चढेर आयो बुढाबुढी नै। अनि बाइक पनि ऊ तल राख्यो।
काली होला है यहाँ।
होला। अनि उताबाट फनक्कै घुम्नु पर्ने भएर यसरी ठाडै उकालो चढेर आएको। यसरी थकाइ लाएर गर्मीले पसिनै पसिना भएर अहिले त जाडोले ठुक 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 कामे। यति हाइटमा छ कि यो ढिकी डाँडा। है कान्छा? अबे खुट्टा कामेको, यस्तो सिँढी सिँढी झर्दा त बाफ्रे खुट्टा काम्दो रहेछ साथीहरू। सरी। आयो, मोमो चाहिँ साह्रो मिठो थियो हो त्यहाँको। चिकन चाउमिन चाहिँ ठिक ठिकै थियो। अनि खाजा नि के खाने, मेनु पल्टाउँदा पल्टाउँदा खाने भनेको लास्टमा त्यही चाउमिन र मोमो हो। मोमो खान्न भयो, अरू चिज नै खान्छु भन्यो।
फेरि मोमै खानु मन लाग्छ, टेस्ट हानिहेरौँ त कस्तो बनाउँछ भनेर। अनि तर मिठो थियो है मोमो चाहिँ।
मिठै थियो।
अनि उफ, कस्तो थकै लाग्यो हौ, खुट्टा कामे खायो कि यस्तो फन्न न।
ओह्रालो हिँड्न ठिक है बुढो है।
अँ।
ओह्रालो हिँड्न अलिक गाह्रो हो।
हामी चाहिँ त्यहाँ माथि पुगेर आएको। आज कति ठाउँ घुम्यौँ हामीले। बिहानै उठेर तालबरे मन्दिर गयो, अनि त्यसपछि दिदीको कोठामा आएर खाना खायौँ, अनि त्यसपछि हामी भुजुङ खोला गयौँ। भुजुङ खोलाबाट पहिला इको भिलेज गयौँ, अनि इको भिलेज भन्न आएछ, इको भिलेजबाट अनि भुजुङ खोला आयौँ।
इको भिलेज।
भुजुङ खोला आएर अनि यसो टिकटक सिकटक के के बनाएँ, अनि इको भिलेजमा नि बनाएँ। बनाउन त इको भिलेजमा पनि टिकटक त धेरै नै बनाएँ। अनि भुजुङ खोलामा आएर झन् धेरै भुल्यौँ कि हामी। अनि त्यसपछि भर्खर 1 बजे थियो, अब कहाँ जाने त भनेको। अनि फेरि कान्छाले ए ढिकी डाँडा जाऊँ भन्यो। खास गरी पुम्दीकोट हो कि पाम्दीकोट हो, त्यहाँदेखि जाने भनेर आयो। अनि फेरि एकै दिनमा सबै ठाउँ घुम्दा त यस्तो थकै लाग्दो रहेछ।
मेन त इको भिलेज हो।
हाम्रो टार्गेट चाहिँ इको भिलेज हो।
त्यहाँ भ्यायो नि त्यतिकै।
अँ, अनि अरू हामी त बेसरी टाढा छ होला भनेर सोचेको थियो नि त इको भिलेज, तर नजिकै रहेछ क्या पोखराबाट चाहिँ। लामाचौर हुँदै, लामाचौर हुँदै अनि कता रे, पुरै लामाचौर होइन त्यो एरिया,
यो होइन के अरे, अक्कला मन्दिर हो कि अक्कला देवी न के भन्ने त्यो भन्ने।
अकला मन्दिरबाट भित्र छिर्नु पर्दो रहेछ। अनि भन्न चाहिँ त्यो एरिया पुरै लामाचौर नै भन्दो रहेछ। अनि त्यसपछि सायद त्यो भुजुङबाट आएको खोला हुनुपर्छ कि त्यो।
पोखराबाट नजिकै छ जस्ट
अँ, पोखराबाट 1 घन्टा पनि लाग्दैन साथीहरू त्यहाँ पुग्नलाई।
दुईवटा
हामी बुढाबुढी पुगेर आएको।
होइन, बाइकमा चाहिँ, गाडीमा चाहिँ भन्न सकिन्न, बाइकमा चाहिँ छिटो पुग्छ।
अनि बाइकमा, अँ गाडीमा त भन्न सकिन्न नि त, बाइकमा चाहिँ नजिकै छ। अनि उहाँ पुगेर आयौँ।
किनभने अब बाटो पनि
अहिले चाहिँ हामी यहाँ ढिकी डाँडाको ओह्रालो झर्दैछौँ। अघि उकालो उकालो जाँदाखेरि चढ्दाखेरि भिडियो बनाउन पाएन साथीहरू। यो पुरा डेक घन्काइरहेको रहेछ। अनि खाने बेला नि अब यसो भिडियो थोरै क्लिप हानौँ न भनेको त पुरा डेक बन्द गर्ने सुरसारै गरेन साउनीहरूले, साहुहरूले।
मिठो मिठो खाएको भिडियो गर्नै पाइएन।
अनि त्यहाँबाट
गीत बजेको थियो, त्यहाँबाट भिडियो खिच्नु झ्याउ लाग्यो हामीलाई।
अनि त्यसपछि ए कति मिहिनेत गरेर भिडियो बनाएको हुन्छ, एउटा कपिराइटले गर्दाखेरि टेन्सन हुन्छ नि त।
कपिराइट भनिदिन्छ,
अनि त्यही भएर हामीले चाहिँ भिडियो बनाएन।
स्टिकर आइदियो नि गर्व।
अनि सो अहिले चाहिँ हामी खाजासाजा खाएर झर्दैछु बाटोतिर।
स्टार स्टिकर भन्दा स्टार
हाम्रो बाइक चाहिँ ऊ त्यहाँ छ क्या, कता गयो देखेन है, देखेकै छैन।
देखिन देख्यो।
अब चाहिँ बेसरी थकाइ लाग्यो, अब चाहिँ गएर पल्टिने हो।
कस्तो हो ट्रिप हाम्रो चाहिँ।
भुजुङ खोला अनि इको भिलेज आउँदैछ भने हजुरहरू नआत्तिकन आनन्दरी आउनुभयो हुन्छ, आउँदा हुन्छ। किनभने हामी चाहिँ एकदम टाढा होला, के अरे रातै पर्छ होला, फर्किँदा वहीँ बासै बस्नुपर्छ होला भन्ने सोचले आएको थियौँ, तर सोचेभन्दा नि फरक पऱ्यो। अनि भुजुङ खोलाबाट नि 1 घन्टा लाग्छ अरे भन्ने हल्ला सुनेको थियो। अनि त्यहाँबाट त ओ आमा, भुजुङ खोलाबाट नि 1 घन्टा लाग्छ भने चाहिँ त ल धेरै।
भुजुङ खोला गएर देखिरहेको एउटा भाइले सोधेको त 800 मिटर सनिरहेको।
त्यहाँबाट त नजिकै रहेछ ल, त्यति नजिक हामी त ट्वाँ पऱ्यो एकछिन त, ओ यहीँ पो रहेछ भन्ने भयो। त्यही नि हाम्रो त साधन भएर हो, साधन नहुनेलाई त चाहिँ टाढै हुन्छ। अब गाडीमा हिँड्न पर्यो, अब आफ्नो गाडी हुँदैन, अर्काको गाडी हुन्छ, कतिखेर गुड्छ गुड्छ होइन।
फुलको बोट त होला नि यो त है। है
साधन हुनेलाई चाहिँ नजिकै हुन्छ, सजिलै छ। अनि त कपडा सपडा पनि बोकेर आएको थियौँ।
हेर नि यहाँ कस्तो डाँडामा चौतारा के, चौतारा के यस्तो डाँडामा के।
कपडा सपडा पनि बोकेर आएको थियौँ। अनि अब फर्केर जाँदैछु, दिदीको कोठातिरै बास हुन्छ आज पनि। अब बेलुका बेलुका जानु पर्ला, यसो हावा खाँदै जानु पर्यो। पेट भरिहाल्यो साथीहरू, मोमो चाउमिन आइसक्रिमले। पिज्जा खानु मन लाग्थ्यो, 1000 रुपियाँ रे साथीहरू चिकन पिज्जा। तट पोखरामा 1000 नि पर्दैन, 500मा कति मिठो पिज्जा आउँछ, त्यहाँ 1000 रे। डाँडा लेक भएर रे, लेक ढिकी डाँडामा। ए 1000 होइन हौ, कति हो समथिङ त्यस्तै 800-900 छ क्या।
ल साथीहरू,
मिठो लाग्दैन चिज
ठिकै, मलाई चाहिँ चिजहरू अलि हालेको मिठो लाग्छ अलि मजाले।
त्यो भयो भने चाहिँ ढिकुटीहरू
त्यो हामीले पहिला पहिला उता खान्थ्यो नि, दह्रो न दह्रो के त्यो डुम्रेमा, त्यस्तो त छ्या कस्तो पैसा मात्रै वेस्ट हुने के। अब अर्डर गऱ्यो नखाम पैसा तिर्नुपर्छ, खाम खानै नसकिने त्यस्तो के।
हुन्छ नि यस्तो बनाउने कुकिन हुन्छ कि
अनि यहाँ चाहिँ अब मिठो हुन्थ्यो होला सायद, अब बजारतिर गएर खाने, बच्चाहरूले नि खान्छ नि त, बच्चाहरू लिएर नि जानु छ।
खाँदा खाँदा पेट अगायो, खान मन त लाग्थ्यो,
सो आजको भ्लग चाहिँ हाम्रो यति नै साथीहरू।
गोर्खा खाइदिन्छु नि पेटै अगाइसक्यो।
कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। नयाँ साथी हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर अघि बढौँ है साथीहरू भन्दै आजको भ्लगबाट चाहिँ हामी बिदा हुन्छौँ। Bye bye, love you all, thank you so much watching my video साथीहरू। कुन?
ऊ त्यो हस्पिटल बिल्डिङहरू देखेन त्यहाँ? यहाँनिर उतापट्टि त हो नि,
मणिपाल।
होइन उता
ए आमामा, पोखरा बजार हेर्न मन लाग्छ रहर। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते छ,
ब्याट खोज्दै आयो भने
Hello guys, hello guys, हजुरलाई स्वागत छ गाइस।
जल्लो स्वागत छ। hello guys, ल
हजुर हाम्रो न्यू च्यानल हो, ब्लग हो गाइस, कान्छा कान्छी ब्लगमा हजुर स्वागत छ हजुरलाई।
स्वागत छ। हामी कहाँ जाँदैछौँ भन्नु नि त, अब
लाइक गरिदिनु होला। हामी चाहिँ अब घुम्न गएको भनेपछि लेक साइडमा घुम्न गएको गाइस, घुम्न जान लागेको, अब जाने हो गाइस।
घुम्न जानु लागेको लेक साइड घुम्न जानु लागेको भन न।
लेक साइडमा पुगेपछि बन्द गरिदिनु।
ए ल ल ल
उसको त त्यो हातमा लेखाएको छ कलमले।
ल, अब चाहिँ हामी लेक साइड जानु लागेको साथीहरू।
साथीहरू हामी लेक साइड जाने अब।
छोरी दुइटा उता फर्कियो।
गाइसहरू अझै हजुरहरूले मलाई लाइक गर्नु होला, हामी दुईजनालाई जम्माले लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट सेयर गर्नु होला गाइस।
ओके,
पीठजम्बो फलचारुभक्षणम्। उमासुतं शोक विनाशकारकम्। सुरासुरैर्वन्दितदिव्यरूपम्। भुक्तिं।
घुम्दा घुम्दै पुगेछु लेक साइड। मेरोमा
हिँड्नु हिँड्नु, यता हिँड्नु।